मेयरज्यू चाहिँ अफिस जानको लागि, मेयर साहब अफिस अब ए ल बैठक छ र उहाँ अफिस जाँदै हुनुहुन्छ।
त्यहाँ कस्तो भइरहेको छ, बाढी आउँदाखेरि त्यहाँ पो हेर्नुपर्छ त।
है
एउटा सानो सानो बोट लिएर आउँदा पनि हुन्छ।
ओहो, इलाका प्रहरीभित्र।
त्यसले गर्दा जबसम्म जनतामा चेतना आउँदैन तबसम्म देश बन्दैन, यो कुरा चाहिँ स्योर हो। अरू कतिजना चाहिँ जहाजमा एक दिनमा कति उडेर जाँदैछ, यहाँ रोजीरोटी खोइ, यहाँ बोल्ने बेलामा सट्ट बोल्छ अनि कहिले फर्केर आउँछ। इभन हाम्रो अशोक राईले जितेर गयो खोइ धरानमा म देख्दिनँ त।
हजुर ल धन्यवाद, धन्यवाद। 5 स्टार होइन त? ल 5 स्टार। ल भर्खरै खाना खाँदै हुनुहुन्छ मेयर साहबले, दर्शक महानुभावहरू श्रमदाताहरूसँगै। ल
यो हाम्रो गाउँठाउँको हाम्रो विकासको लागि नि तपाईँले यत्रो योगदान दिनुभएको छ, पसिना बगाएको छ होइन, यो त हाम्रो पनि जिम्मेवारी हो नि त।
हजुर हजुर ए हजुर
यता घुँडा दुख्छ कि, अनि त्यत्तिकै अब काम गर्न सकिँदैन।
हजुर
अस्ति शनिबारको दिन त मैले पानी दिएको थिएँ, 5000 पैसा दिएको थिएँ।
ए हजुर हजुर। दर्शक महानुभावहरू अहिले दिउँसोको 2 बज्यो र 2 बजे यसरी यहाँ साकेला गीत घन्किरहेको छ, बजिरहेको छ र यसैको तालमा श्रमदाताहरू धमाधम काम गरिराख्नु भएको छ। र यहाँनिर अर्को तल्लो साइडको यो मिक्सर मेसिनलाई फेरि मासतिर ल्याइएको छ, किनभने कामको मिलो सरेर यति माथि आइसकेको छ। दर्शक महानुभावहरू
धेरै टाढो नलैजाउँ होला, कता हो? हो, त्यहाँ राख्दा राम्रो हुन्छ है।
ल यहाँ भाटा पनि ल्याउँदै मेयरज्यू पनि यहाँ नाच्दै श्रमदाताहरूलाई जनतालाई नचाउँदै उत्साह ऊर्जा भर्दै यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू एकदमै रमाइलो हुन्छ यो श्रमदान हाम्रो। ल हेर्नुहोस्, यो भाटाको साइज पनि त्यहाँ नापिँदैछ त्यसरी।
माथिको त चलाइराख्नुपर्छ है। लगाइदिनु। ल अब अर्को मेसिन फेरि त्यहीँ चल्छ।
ल दर्शक महानुभावहरू अहिले काम एकछिन थाँतिरहेको छ, किनभने यहाँको मेसिन चाहिँ माथि लगिएको छ, यता तल काम हेरौँ यहाँनिर यहाँको सेटिङमा कति भरियो वाल फुल भयो माथि।
हुँदैछ।
के छ स्थिति प्रभातजी?
हजुर, होइन, वाल ढलाइ भइरहेछ अहिले।
यो पुरै माथिसम्म त आइसकेको छैन होला।
पुरै माथि टपसम्म आइसक्यो, टाइसम्म टप आइसकेको छ होइन।
हजुर
अब हामी टप मार्दै जान्छ,
माथि काम सर्दै सर्दै जाँदैछ।
सर्दै जान्छ।
ओके ल काम सर्दै सर्दै जाँदैछ। वाल कतिपय भनौँ न कहाँसम्म फुल छ भने ए ल यहाँ पनि पुरै बनिसकेको रहेछ। ए यहाँसम्म आइसकेको रहेछ। ल यहाँसम्म चाहिँ पुरा रहेछ। ल ठ्याक्कै यहाँसम्म पुरा रहेछ वाल भनेपछि अब यहाँदेखि मासतिर फेरि अब चाहिँ फुल पुरै भनौँ न माथिसम्मै चाहिँ वाल उठाउनको लागि श्रमदाताहरूको टोली, श्रमदानको टोली माथि सरेको छ। यो क्याम्प सरेको भनेर भनिन्छ नि होइन, कतिपय अवस्थामा क्याम्प सर्यो है, आज क्याम्प 1बाट 2मा पुग्यो, 2बाट 3मा पुग्यो भने जस्तै अहिले यहाँको मेसिनलाई पनि माथि लगिएको छ र काम पनि मेलो सरेर निकै माथि आइसकेको छ। दर्शक महानुभावहरू नाच्दै नचाउँदै गाउँदै होइन रमाइलो गर्दै विकासको काम अगाडि बढिरहेको छ धरान पथ, धरान वार्ड नम्बर 10 नारायण पथमा। दर्शक महानुभावहरू यहाँ चिसो, यहाँ स्थानीय टिएलओबाट व्यवस्थापन भएको हुनुपर्छ। यो चिसो रहेछ यहाँ, चिसोहरू बाँड्दै यो टिएलओ।
चिसो बाँड्ने क्या
ए ल यहाँ टिएलओ भन्दा हाम्रो आशा दिदी। हजुर हजुर हजुर
ल्याइदिएको थिएँ क्या। अनि अब होइन कतिले खानुहुँदैछ, कतिले काम गरेर चाहिँ छैन, अनि त्यही भएर आफै बाँड्दै।
हजुर। ए आज सासूको पुण्यतिथिमा हजुर 1 वर्ष बित्नुभयो।
हजुर भाइ, आज एक वर्ष पुग्नु भयो।
हजुर हुन्छ, हस् हस्। ल हाम्रो आशा दिदीले आज उहाँको सासू आमाको पुण्यतिथि 1 वर्ष पुरा भएको पुण्यतिथिमा उहाँले बिहान 1 लाख पनि दिनुभएको छ खाद्यान्नको लागि, खानाको लागि, र चिसोहरू पनि, चिसो पानीहरूको पनि व्यवस्था गर्नुभएको थियो, त्यही अहिले वितरण हुँदैछ दर्शक महानुभावहरू यहाँनिर। ल
ल के अरे त्यो भोज्ने सोच्ने केटाहरू आइहाल्नु, के अरे ऊहरू। ए दाइ तपाईँ पनि यतै तल आउनु, अब पारिपट्टि गर्ने भन्ने भयो क्या, तलबाट ल्याउँदा माथि नपर्खिरहँ।
ल
ल ल ल ल उठिदिनु दाजुभाइ दिदीबहिनीहरू प्लिज। चल्यो है चल्यो है चल्यो है चल्यो है, चलेको चलेको।
ल मेयरज्यूको निर्देशन लगत्तै टोली यसरी लामबद्ध भयो होइन। यो कमिलाको गोला मतलब ताँती जसरी नै मेन मियोको रूपमा हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङज्यू, उहाँले भने पछाडि जुरुक्क उठेर श्रमदाताहरू लामबद्ध भइ नै सक्नुभएको छ। ल
है। ल खगेनजीको टोली त्यता, सेबास सेबास सेबास। ल दुई चारजना मान्छेहरू सर्प जस्तो सुलुलुलु पसिहाल्नु त्यहाँभित्र। ल ल ल ल सेबास सेबास सेबास। अब यो के अरे ऊ आउँछ, खाली तगारीको अर्को लाइन बनाइहाल्नु है। अब त हामी त खतरा पोख्त हो, अब त खतरा पोख्त हो। ल अर्को खाली तगारी बनाइहाल्नु। ल हो, उतापट्टि पनि जानुपर्छ, पल्लोपट्टि पनि लाउनुपर्छ है, कसले लाएन भने पड्किन्छ भन्ने आयो। पल्लोपट्टि पनि लाउनुपर्छ। को छ हाम्रो, खोइ हाम्रो स्मल भाइहरू? ए स्मल भाइहरू अलिक सटके केटाहरू उतापट्टि गइहाल्नु प्लिज। हो त्यो लौरोले घोचिराख्ने कसैले, कोही बिचमा हुनुपर्छ, त्यो बिचमा हुनुपर्छ हौ कोही। गइदिनु। ल त्यो खगेनजीलाई पनि दिनु, तर त्यहाँ खगेनजी एउटा मान्छे अर्को मान्छे चाहिन्छ कि है। ल हो त्यसरी हो, उतापट्टि लाउने।
ल दर्शक महानुभावहरू, यता भर्ने काम अब
तपाईँ दाइ, तपाईँ चाहिँ यता आउने बेला भयो, के अरे ज्ञानबहादुर दाइ, तपाईँ यहाँ तपाईँ फिनिसिङमा हो, कर्मी सहित
फिनिसिङको काम अब सुरु भयो दर्शक महानुभावहरू।
हो।
ल हेर्नु, श्रमदाताहरूको ताती लामबद्धता एकदमै एक लहरमा श्रमदाताहरूले अहिले मसला पास गरिराख्नु भएको छ। मेयरज्यूले निरन्तर उहाँहरूलाई निर्देशन दिइराख्नु भएको छ यसरी काम गर्ने भनेर, र उहाँको निर्देशन बमोजिम लामबद्ध भएर श्रमदाताहरूले दमादम यहाँ मसला बोक्ने काम गरिराख्नु भएको छ। कतिपय श्रमदाताहरूले अझै पनि खाना खानुभएको छ, आधी खाना खान जानुभएको छ, कोही खाना खाएर आउनुभएको छ। पालो सिस्टम यहाँ पालै पालो काम भइरहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, खानाको लागि भर्खरै यहाँ खाना लिएर आइपुगेको छ खानाको टोली, समला बहिनीको टोली। लगभग 3 बजेर 38 मिनट गएको बेलामा, 2 बजेर माफ गर्नु, 2 बजेर 38 मिनट गएको बेलामा र केही श्रमदाताहरू त्यहाँ गएर खाना खाँदै हुनुहुन्छ। यो हाम्रो श्रमदाताहरू आशा नानाको घरमा र श्रमदाताहरू अरू चाहिँ यहाँ निरन्तर काममै व्यस्त हुनुहुन्छ। यता हाम्रो दाईहरू यहाँनिर चाहिँ सरसल्लाह गर्दै हुनुहुन्छ।
यो सोह्रसँग वार्ता गर्नुपर्छ।
16 र 12सँग वार्ता गरेर उनीहरूले पहिला उता पनि केही त पठाउनु पर्यो क्या, हुँदैन क्या।
वार्ता गरेर औँसा लाउनु पर्यो क्या, औँसा लाउनु पर्यो। किनभने एकैतिर हो भने त्यो त पहिल्यै गइगयो नि त।
हो, उहाँ
पानी आएको बेलामा यहाँनिर यस्तो उर्लेर आएको छैन।
सही कुरा हो।
अनि के
तपाईँहरूको भनाइ चाहिँ यो ड्रेनमा यहाँ जुन नारायण पथमा आउने ड्रेनको पानी चाहिँ माथि 13 16बाट आउँछ, त्यसलाई अलिअलि भागभन्डा गर्नु पर्यो भन्नु खोज्नु भयो।
16 र 13 12 उहाँको साथीहरूसित पनि मिलेर के अरे समन्वय समझदारी गरेर चाहिँ अलिकति पूर्व पश्चिम गरेर गऱ्यो भने मात्रै, तर उतादेखि सबै पानी पठाउँदा चाहिँ एकलौटी यो अनि थाम्नु सक्दैन, त्यो हुन्छ।
समझदारी गरेर होइन, यो त अन्याय नै हो नि त। आफ्नो पानी अर्काको त्यो डम्मै लगाइदिन्छ त्यो त
हजुर।
धरान भनेको सबैको हो, जम्मै तपाईँको जम्मै एउटा वडाको जम्मै बाँच्नुपर्छ।
राम्रो भएन।
त्यसले गर्दाखेरि उहाँको साथीहरू पनि नबुझ्ने त छैन, बुझ्ने नै छ।
तपाईँले त अब यतापट्टि सानो ड्रेन बनाइनु हुन्छ क्या उता?
अनि जसरी हुन्छ पहिला कता पठाउँथ्यो त्यो पानी, उहाँहरूले त्यो पानीलाई पनि अलिकति भागबन्डा गरेर गऱ्यो भने मात्रै हुन्छ।
हजुर।
एकलौटी यता गर्दाखेरि चाहिँ त्यति
हो हो।
भविष्यमा डेन्जर हुन्छ नि त यहाँ त,
थाम्छ जस्तो लाग्दैन,
अब अहिले यो ठुलो ड्रेन बनाउँदा पनि यसमा पनि अड्ला जस्तो देखिएन अस्ति हेर्दा।
देखिँदैन। तर उहाँको साथीहरू पनि नबुझ्ने त छैन नै, त्यसै पनि हामीलाई यसै यसरी भयो भनेपछि त उहाँहरूले पूर्व पश्चिम सबैतिर पानी बाँडेर पठायो भने त्यो चाहिँ सबै राम्रो हुन्छ, कम हुन्छ।
हजुर, यहाँ जोखिम कम हुन्छ।
किनभने अहिले चाहिँ पानी देखियो कि उतारो एकलौटी यतारो वरर पारेको छ नि त, अनि बिग्रेको छ, अब देखिएको छ।
बाटो सबै बिग्रेको छ, ड्रेन बिगारिदिँदो रहेछ यहाँ होइन।
त्यसले गर्दाखेरि अरूतिर पनि पानी पठाउनु पर्यो क्या।
दुर्घटना हुन्छ भोलि। किन यत्रो घरहरू छ, यत्रो सारा होइन, भोलि ठुलो पानीको केही विश्वास न 3-4 घन्टा आइदिनु सक्छ होइन, समस्या हुन्छ नि त।
होइन त्यही के अरे धरान त सबैको हो होइन। हामीले त्यो
हजुरको चाहिँ कता हो हजुरको?
मेरो भोटे पुल।
ए भोटेपुल 8 नम्बर तपाईँको। ए यता दाजुको चाहिँ यहाँ श्रमदानमा आउनुभएको हो।
मेरो 19 नम्बर यहाँ इलाकादेखि हुन्छ। हजुर, अब यहाँ चाहिँ डरलाग्दो अब सघाउनु पर्यो भनेर यस्तो गरिराखेको छ सबै साथीहरूले,
होइन, यस्तोमा सहयोग गर्नै पर्छ किन
हजुर।
गर्नै पर्छ।
सहयोग नगरी हुँदैन के यस्तो।
नगर्नेहरू त नगर्दा पनि रहेछ, माथिदेखि यसो झ्यालदेखि हेर्ने साथीहरू पनि देखिँदैछ कि त्यो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ अब भित्र मनबाटै होइन यत्रो जोखिम भइरहेको छ।
होइन, त्यो ठिकै छ, आफ्नो आफ्नो विचार हो। होइन, बाँच र बचाउको सिद्धान्तलाई लिएर अगाडि बढ्नुपर्छ के मान्छे।
अनि तपाईँको चाहिँ यो त यताबाट जाँदाखेरि चाहिँ उर्लेर तल के अरे इलाका नै उडाउन आँटेको छ।
यहाँको बाढीले है?
त्यसले गर्दा त्यहाँ कस्तो भइरहेको छ, बाढी आउँदाखेरि त्यहाँ पो हेर्नुपर्छ त, एउटा सानो सानो बोट लिएर आउँदा पनि हुन्छ।
है। ओहो, इलाका प्रहरीभित्र।
त्यसले गर्दा त्यहाँनिर कति हुन्छ पानी।
ओहो।
त्यसले गर्दाखेरि हामीले चाहिँ यो बुझ्नु पर्यो कि श्रममा त्यो एकजनाले मात्रै हुँदैन, हामी सबै गरेर मिलेर गर्नुपर्ने चाहिँ देखिन्छ।
होइन, अर्कालाई आफ्नो पानी यही हो। अब पानी हामीले नै बटुलेको भनौँ भनेदेखि यत्रोबाट पानी अन्त जाँदैन नि त, खालि चाहिँ टालिसकेको छौँ।
अह हजुर।
त्यसले गर्दाखेरि
अब टालिसकेको पानी एकतिर मात्रै ढोल्याइदियो भने त्यो त पहरा भइगयो नि त नि।
अरू वार्डको साथीहरू, मासतिरको वार्डको साथीहरूसित कम्प्रोमाइज गरेर कसरी हुन्छ मिलाएर गऱ्यो भने चाहिँ हुन्छ।
समन्वय गरेर मिलाउनु यो क्षति नपुगोस् क्या लास्टमा।
तर यतै मात्रै डोलाउँदाखेरि चाहिँ त्यो होला जस्तो चाहिँ अझै लागेको छैन, किनभने यो रोड माथि माथि पनि उर्लेको छ नि त होइन।
क्षति कम होस् हो। हजुर। अनि दाजु, अब तपाईँ 19बाट, तपाईँ 8बाट होइन, यहाँ 10 नम्बर वार्डको नारायण पथमा किन आउनुभयो त यो श्रम गर्न?
होइन यत्रो यहाँ चलिरहेको छ, हामी त्यहाँनिर हात बाँधेर बस्दाखेरि पनि त भएन नि।
श्रमदान,
श्रमदानको लागि चाहिँ होइन जाउँ न त भनेर आइयो नि त, साथीहरूले गरिरहेको छ
यो धरान त यो र त्यो भन्ने कुरा होइन, समग्र धरान त सहर
हजुर
अनि सबै।
हाम्रो हो नि त,
हजुर।
त्यसले
बचाउनु पर्ने त हामीले हो नि त,
अह हजुर।
गर्दाखेरि आफ्नो माट मात्रै नहेरेर सबै आएन,
त्यो कारणले हो। यो र त्यो भन्ने कुरा आएन, समग्र हाम्रो एउटा हितको निमित्त, यो समाजको निमित्त हामीले गर्नै पर्छ, चाहे जे होस्,
अह हजुर। अह
जेसुकै होस्।
त्यसो गर्नुपर्छ।
अब यहाँदेखि अन्त पनि कहीँ छ भने हामी त्यहाँ पनि जान्छौँ,
अनि हामी जानै पर्छ,
हजुर।
जानुपर्छ, गर्नुपर्छ।
भ्याएसम्म जानुपर्छ, गर्नुपर्छ।
यो अहिलेको गभर्मेन्टको अनुहार हेरेर त्यो कुनै हालतले पनि त्यो दिनेवाला छैन। यिनीहरूले भनेको सिद्धाउनु आँटेको हो, सिद्धाउनु बल गरेको छ, तर हामीले चाहिँ अलिकति बल गरेको मात्रै हो।
होइन, जनता अलिकति सोझो भइसकिसकेपछि उनीहरूले त गर्ने नै भयो, जनताले चेतना दिएर अगाडि बढ्नुपर्छ कि।
किनभने हाम्रो चामलिङ कुराबाट भन्छ नि, पादिरा भन्छ के, भनेको चाहिँ सक्यो, अब सक्नु आँटेको छ कि, अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ सक्ने नै बल गर्छ।
हजुर। अह हजुर। अह
तर हामी जसरी हुन्छ अलिकति जनतामा पनि जबसम्म जनतामा चेतना आउँदैन तबसम्म देश बन्दैन, यो कुरा चाहिँ स्योर हो।
अह
किनभनेदेखि त्यो माथिकोले गर्छ भनेर आश गर्नु भनेको चाहिँ उही साँडे गोरुको त्यो झर्छ र कहिले यसो खप्लको खाउँ भन्ने मात्रै हो।
हजुर।
अनि यहाँ बजेटको हो भनेदेखि कहिले पर्खिनु लु भन्नुहोस् त, यहाँ
हो हो।
जनता सुतिराख्ने, नेताहरू चाहिने के अरे मनपरी गर्ने भयो भने देश कहाँ हुन्छ, हुँदै हुँदैन।
त घर त लगिसक्यो, लगिसक्यो। नेता त कहाँ छ र त यहाँ, नेता छ र यहाँ यो देशमा कोही छैन।
बाँध्नु जुझ्नु झगडा गर्नु भए
उनीहरू त वल्लो घरको नरे पल्लो घर सरे, पल्लो घरबाट डङ्लोको लडे,
जे पालै
अँ
एकछिन खान्छ, खाने होइन घिच्ने, खाने त नर्मल भाषामा आएको घिच्ने हँसुर्ने, उनीहरू
पालो खाने हो कुरा त्यति नै हो।
अँ
त त्यही त हो त। जनता लडाएर बालमा मजाले कपालमा केस, जनतामा चेतना आउनु पर्यो नि त।
होइन, कमजोरी कसको त? कमजोरी त जनता हो नि त, कमजोरी जनताको।
भोट हाल्ने बेलामा हाल्ने डाकाहरूलाई, अनि आफ्नै हात टोकेर के गर्नु, अचानकमा हान्नु मन लाग्छ नि त, हुँदैन के
म त भन्छु उनीहरू त खानै गए, जनताको परिस्थितिलाई बुझेर यहाँ एउटा भाषण गर्छन्, उहाँ एउटा काम गर्छन्, होइन? त्यो त जनताको स्थिति बुझेर उनीहरू गरेको हो नि।
होइन। कुन चाहिँ पार्टीले चाहिँ गर्छ जस्तो लाग्छ तपाईँहरूलाई, लु भन्नुहोस्। मैले उल्टो क्वेसन सोधेँ नि त, कुन चाहिँले चाहिँ गर्छ त? नगर्ने मात्रै त देखियो त, सबै नगर्ने मात्रै छ त यहाँ त, अनि गर्ने त छैन त, गर्नेलाई त तानिहाल्छ।
अब गर्ने चाहिँ कसले?
अहिलेसम्म ऊ कुलमान घिसिङले हुँदाखेरि म लन्डनदेखि आउँदाखेरि तपाईँको लाइन गइरहेको थियो, अरे अचम्म लाग्थ्यो, कुलमान घिसिङ आयो लाइन जाँदैन, किन जाँदैन भनेर फेरि अचम्म लाग्यो है।
अँ
अहिले फेरि खोला त्यही खोला गइरहेको छ। यस्तो डाकाहरू छ, जनतालाई त कहिले पनि सुख शान्ति दिने खालको नेता छैन। अनि नेता छान्दाखेरि चाहिँ हामीले त्यस्तो नेतालाई पठाउने, खाऊ है गरी खाऊ है तिमीहरू नै हो भनेर पठाउने, अनि हामी कराएर हुन्छ। जनतामा आउनु पर्यो नि त दिमाग।
जनता सिधा
अँ
जनता जबसम्म चाहिँ जनतामा दिमाग आउँदैन तबसम्म हुँदैन। हामीलाई एकताल त चान्स दिन्छ नि त, लु छान तिमीहरूको नेता भनेर।
अँ
ख्याप्लाकासँगले एक बोतल रक्सी र उमा चाहिँ ख्याप्लाके दिई पठाएपछि अनि हामी कराइराखेर भयो, यहाँ यी उर्लिसकेको छ, देख्दै होला त्यो हाम्रो अहिलेको प्रधानमन्त्रीहरूले, खोइ त लु त्यहाँ जाँदैछ लौ न बजेट भनेर भरभर्ती दिनुपर्ने हो नि त, दिन्छ।
अँ अँ हजुर। अँ
एह कुम्लो कुटुरो कसेको छ है, उनीहरू त अब अहिले देश छोड्नुलाई रेडी छ भनेर
दाजु, अनि अब गर्ने चाहिँ कसले रहेछ त? तपाईँले कसलाई देख्नुभयो त गर्ने मान्छे?
गर्ने जनताले नै गर्छ। तर हामीले नेता चुन्दाखेरि चाहिँ त्यस्तो खालको नेता चुन्नु पर्यो कि जुन देशलाई माया गरेर, जस्तै अहिले बालेनजी, हर्क साङपाङजी, तपाईँको गोपी हमाल, उहाँहरू जस्तोलाई छान्नुपर्छ नि।
अँ अँ हजुर। उम्,
त्यो डाका जस्तोलाई छानी पठाएर जहिले तहिले अब होइन प्रचण्ड उहाँ ऊ क्षेत्र नम्बर 2 उता चितवनबाट हार्छु भनेर हर्र गोर्खामा गयो, गोर्खामा गएर ऊ बाबुरामलाई खासला खुस्लु गएर त्यहाँ जितिगयो।
उम्,
गोर्खाको साथीहरूले पनि अब घ्याप्लाकै दिइ त हाल्यो।
उम्,
अनि त्यहाँदेखि त्यस्तोलाई चाहिँ हामीले जनताले चुनेर पठाएको हो नि होइन, त्यो उनीहरू आफै गएको हो र।
अब 84 84 भन्छ, 84मा लटङ पटङ पार्छ, त्यो त्यसरी नै पारिदिन्छ। अनि त्यस्तोलाई चुनेर घरमा बसेर मुर्की पछाडेर हुन्छ? त्यो मात्रै भन्नु न, जनतामा जबसम्म चेतना आउँदैन तबसम्म देश कहिल्यै बन्दैन। किनभने आफ्नो लागि आफ्नो घर भत्किसक्यो अनि नेताको आश गरेर हुन्छ? यहाँ यी धरानलाई सबै लगि नै सक्यो, उनीहरूको आश गर्ने हो भने त लगी त लान्छन्। कतिजनाको घर यहाँनिर अहिले जोखिममा छ, यो कुरा बुझ्नु पऱ्यो नि। उनीहरू त मजाले बस्छ, बाजे जस्तो गर्छ, मिलिजुली खाइ त हाल्छ नि, के अरे काले काले मिलेर खाउँ बाले, त्यति बिना त हुँदैन। यतिमा पनि मैले चाहिँ अलिकति त्यति बुझेको छु। अब हाम्रो साथीहरूले अरू जनताले जस कसरी बुझेको छ त्यो मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि त्यो
भनेपछि हामीले देशलाई चलाउने व्यक्तिहरू, नेताहरू होइन, छान्न चाहिँ जनताले छान्न जान्नु पर्यो।
छान्नै जानिँदैन त कहाँ हुन्छ त? अनि कति ताल छान्नु हो त्यो नातिहरूलाई होइन? त्यो 5जना छ नि, बाबुरामदेखि लिएर प्रचण्डे सर्चण्डे, यिनीहरूको नाम लिँदा पनि म यो जुठो मुख लाग्छ, यिनीहरूको नामै लिनु मन लाग्दैन, अछुतो छैन कोही नयाँ।
होइन, अब नौलो सर्लक्कै नौलै आउनुपर्छ के। अब त्यो
अब त्यो बुढो सोच भएकोहरूले उनीहरू त ब्रेनै अब राल चुहाउँदै बस्छ, काम छैन के त,
बिचमा बसेकोहरूले त्यो अरू अब त नयाँ युवा हुँ गर्छु भन्ने पनि बानी भइसक्यो क्या। जति नै राम्रो राम्रो गर्छु भन्यो भने उनीहरूको त्यही छ।
त्यो त्यसैमा लागिहाल्छ, फेलि त हाल्छ त।
अब नौलो मान्छे जानुपर्छ, नौलो युवाहरूले अगाडि बढ्नु।
त्यो नयाँहरू जो जो छ नि त्यो पार्टीमा, उनीहरूलाई एकदम साह्रो छ, किन नटोक्नु नबोक्नु भएको छ। अब त्यो माथिदेखि चाँदै दिन्छ, नगरौँ अब माथि गरौँ भने माथिदेखि चाँदै दिइहाल्छ, गरौँ भने अब यता छैन। त्यसले गर्दाखेरि त आफ्नो नोकरी बचाउनुको लागि त उनीहरूले त त्यो गर्दैन त। अनि यसो गऱ्यो उ त्यहाँनिर बिग्रिराखेको छ, आँखा यता लुकायो बसी त हाल्यो, किनभने उनीहरू त कुलङ्गारहरू छ त, पार्टीमा सबभन्दा माथिकोहरू कुलङ्गार नभएर हुन्छ? देशमा यसरी यति साह्रो दुःख पाउँछ। हाम्रो मित्रहरू कतिजना चाहिँ जहाजमा एक दिनमा कति उडेर जाँदैछ, यहाँ रोजीरोटी खोइ, यहाँ बोल्ने बेलामा सट्ट बोल्छ अनि कहिले फर्केर आउँछ। इभन हाम्रो अशोक राईले जितेर गयो, खोइ धरानमा म देख्दिनँ त, देखिँदैन खोइ। आउनु पऱ्यो नि त, जनताको अगाडि देखाउनु पऱ्यो नि। उनीहरू त्यस्तो गर्नेवाला छैन, किनभने त्यो एक दुईजना यसो घाँसार घुसेर जान्छ, माथिकोले खबरदार, नेपालीमा खबरदार भन्छ नि होइन, बिवर अब हेर तैँले चाहिँ अलिकति जनताको हित गरिस् भने तेरो चाहिँ खाइरहेको छैन भन्छ, अनि ऊ पनि लुकेर बस्नु पऱ्यो, उसले त खानु पऱ्यो रोजीरोटी। त्यसले गर्दाखेरि देश त्यो खालकोले कहिल्यै बन्दैन। हामी जनता चाहिँ मा चाहिँ चेतना आउनु पऱ्यो, कस्तो मान्छेलाई चुन्ने त्यो चाहिँ चुनेर मात्रै त्यसपछि मात्रै हुन्छ क्या। अहिले यहाँ हामीले धरानमा गर्दैछौँ, अरू अन्य साथीहरूले पनि गर्नु थालेको छ, उहाँहरूलाई म सोलो ढान्छु होइन। त्यसले गर्दाखेरि अहिले हामी आइयो, यो वार्ड त्यो वार्ड होइन, यो जात त्यो जात होइन, यो धर्म त्यो धर्म होइन, हामी सबै नेपाली हो नि। विदेशमा जाँदाखेरि त हामीले त्यो मधेसी भैयाहरूलाई यसो भेट्यो भने अरे भैया आपका हाल क्या है, आफ्नै जस्तो लाग्छ होइन। हामीले आफ्नो शत्रुलाई पनि मित्रको व्यवहार गर्यो भने एकदम मित्र हुन्छ, तर मित्रलाई पनि शत्रुको व्यवहार गर्यो भने त्यो कहिले हुँदैन। हाम्रो नेताहरू त अहिले लुतेसै हिँड्नुहोस् त, अहिले ढुङ्गा मुढा हान्छ यहाँ जनताले, म हान्दिनँ तर अरूले हानि त हाल्छ। उनीहरू त सेक्युरिटीको साथमा हर्र हिँड्ने हो, खाने हो, खाने भन्दा पनि घिच्ने हँस उठ्ने के त्यो खालको छ नेताहरू। अनि तिनीहरूको पछाडि लाग्नु भनेको एकदम चाहिँ गलत हो, गलत मान्छेहरू हो। अब आउने चुनावमा चाहिँ म के भन्छु भनेदेखि सजग हुँ, बुझौँ, कस्तो मान्छेलाई चुन्ने त आफैले गर्नु पर्यो। अब मैले भनिराख्दाखेरि त यो कहाँदेखि एउटा ब्रिटिस लाउरे पिउसो निकै बाठे भएर बोल्दैछ भन्ला होइन, तर त म भन्दिनँ। जनतामा चेतना आइसकेको छ, तर दिने बेलामा कसरी दिने त्यो चाहिँ धेरै बुझ्नु पर्यो, सोध्नु पर्यो। छाप हान्ने बेलामा एक मिनट सोध्नु त पाइन्छ नि होइन, let me think first then after that होइन एक्सन, त्यो गर्नु पर्यो क्या। त्यसरी नगरी हुँदै हुँदैन, किनभने यो झोले झ्याम्टे यताउति त्यो छ, यसो भन्छ उसो गर्छ, त्यही लोभ लालची दिएको छ, त्यस्तो खालकोले कहिले देश बन्नेवाला छैन। चामलिङ कुराबाट अघि नै भने नि देश सिद्धाइसक्यो भनेको चाहिँ चामलिङ कुराबाट चाहिँ पारुपा पादिरा पनि भन्छ क्या, सिद्धाउन आँट्यो क्या।
हजुर, सिद्ध्याउन आँट्यो।
अब सिद्धाउनु चाहिँ फेरि उनीहरूलाई नै दिइराखेको छ, हजुर तपाईँ नै माया माया भन्यो, अनि उनीहरूले नसिद्धाएर कसले सिद्धाउँछ?
हस् मामा, धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम ज्ञान प्रसाद राई, म धरान 19 चौकुरा।
हजुर, 19। यता हाम्रो मामाको
मेरो शङ्करचन्द्र राई, धरान 8 वर्ष।
धरान 8, ल 8 र 19को मामाहरू। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
चलो टाइमे हाम्रो सोल्टीले
दसौँ राम्रो एकदमै हाम्रा दुईजना मामाहरूसँगको कुराकानी अत्यन्तै होइन सान्दर्भिक र एकदमै गजबको कुराकानी भयो। र हाम्रो मेयरज्यू अहिले ड्रेस चेन्ज गरेर अब मेयरज्यू चाहिँ अफिस जानको लागि, मेयर साहब अफिस अब ए ल बैठक छ र उहाँ अफिस जाँदै हुनुहुन्छ।
थोरै थोरै मेरो बैठक के अरे होइन, तपाईँ सबै होइन, मैले दुईजना तिनजनाले मात्रै बोलाएको।
ल मेयरज्यू अफिस जाँदै हुनुहुन्छ र यहाँको कामको बारेमा केही निर्देशन दिनुहुनेछ पक्कै पनि, कसरी काम अगाडि बढाउने भनेर। मेयरज्यू ड्रेस अफिस को लागि चाहिँ तयार भएर आइसक्नु भएको छ र अहिले लगभग उहाँ बिहानदेखि नै खटिनुभयो निरन्तर निरन्तर र 3 बज्यो र 3 बजेको समय अब उहाँ चाहिँ कार्यालयमा मिटिङ छ, बैठक छ, त्यही भएर अब कार्यालय जाँदै हुनुहुन्छ र त्यहाँ अगुवा हाम्रा साथीहरूलाई चाहिँ केही न केही थप निर्देशन दिँदै हुनुहुन्छ। अब उहाँको अनुपस्थितिमा कसरी काम अगाडि बढाउने भनेर दर्शक महानुभावहरू। र मेयरज्यू
खाऊ खै हो खै
समीरजी के छ, मेयरज्यूले केही यहाँको कामको बारेमा हो कि अरू
कामको यहाँ काम यसो ठ्याक्कसँगले तपाईँहरू
कामको बारेमा,
हजुर हजुर हो त्यही त हो ल
गर्नु होला, म अफिसमा जाँदैछु, लुगा फेरेर आउनु भएर अफिस जानुभएको अहिले।
कामको बारेमा यहाँ गर्ने कामको बारेमा।
ओके ओके ल thank you. होइन त दाजु खाना आइपुगेको हो?
हजुर खाना आइपुग्यो, अब सबैले खाना खानुपर्छ।
हजुर
मेयरज्यू चाहिँ अहिले त्यहाँ एउटा सानो काम परेर, अफिसियली काम
हजुर हजुर अफिसियल कामको लागि जाँदै हुन्छ।
परेर जानुभयो।
हजुर
र अब अहिले माथि हामी अब मेयर साहब फेरि एकछिन आइहाल्नुहुन्छ, त्यस्तो मिटिङ सकेर आइहाल्नुहुन्छ।
हजुर ए मिटिङ सकेर आइहाल्नुहुन्छ। ओके दाजु ल thank you so much Dinesh दाई। पक्कै पनि मेयरज्यू अब अहिलेसम्म निरन्तर यहाँ खट्नु, खाना पनि खानु भएको छैन उहाँले पनि?
मेरो खानु भएको
ओहो ल खाना खानै भएको छैन। ल दर्शक महानुभावहरू ल भर्खरै उहाँ खाना हजुर ल हेर्नुहोस् लगभग 3 2:45 बज्यो र भर्खरै मात्र खाना खाँदै हुनुहुन्छ श्रमदाताहरूसँगै यहीँ श्रमदानमा नै। ल हेर्नुहोस् त मेयर साहब बिहानदेखि नै निरन्तर यहीँ हुनुहुन्थ्यो दर्शक महानुभावहरू। र खाना अहिले हाम्रो दिदीको
होटल यता छ
हजुर ल धन्यवाद धन्यवाद 5 स्टार होइन त? ल 5 स्टार ल भर्खरै खाना खाँदै हुनुहुन्छ मेयर साहबले। दर्शक महानुभावहरू श्रमदाताहरूसँगै आज हाम्रो यहाँ शान्ता दिदीको घरमै खाना पकाएर ल्याएर यहाँ बाँड्दै वितरण भइरहेको छ। ल ल सबै खाना खाँदै हुनुहुन्छ यहाँ। ल खाना कस्तो छ आज?
धन्न तिमीले दिएको।
मिठो छ आज। दाजु खाना लिनुभयो?
दामी आज खाना है, नयाँ खाना आज अन्डा पनि भएको करी, अन्डा करी अरे, तिते करी अरे, यो आज नयाँ नयाँ यो मिट करी।
दामी होइन? सादा खाना छ कस्तो? एक करी? हजुर ए मिठो करी भयो। अन्त त मिठो करी होइन त?
मैले घरमा भात खाएको यहाँ पनि खाइदिएँ, जे बराबर मिठो भएर क्या भन्नु चाहिँ नले सुने अरे त फेरि खाउँ खाउँ लागेर क्या, यस्तो मिठो क्या,
ए हो डबल। हजुर खाउँ खाउँ लाग्यो है। ल ओ हजुर
धेरै त खाइन, अन्डा धेरै खाएको
पुरै लोभ गरेर राख्नुभएको है क्या? ए ल खाना लिँदै हुन्छ अहिले श्रमदाता सबैजना। मिठो छ? हो नि, घरमा त सधैँ आफूले पकाएको है, एउटै स्वाद हुन्छ, यहाँ स्वाद फेरि हो। मिठो छ पक्कै पनि। ल खाना सबैले लिँदै हुनुहुन्छ आज। ल हाम्रो अरुण दाई पनि हो दाई, अरुण दाई गजब छ आज।
हेलो, ए गजब छ, एकदम अन्डासँग छ आज।
ल हुन्छ हस्। अन्डा तरकारी भेज है, अरू चाहिँ ल ल हुन्छ सर, हस् हस्। ए ल हाम्रो सानो ल घरवाली दिदी पनि लिँदै हुनुहुन्छ। हुन्छ दिदी हस्, लिइसकेको मैले। हुन्छ हस् हस्। ल ल आजको खाना किचनको टोलीहरू हुनुहुन्छ उहाँहरू, अघि माथि हुनुहुन्थ्यो अहिले फेरि यहाँ आइपुग्नु भयो। ल हजुर आधी यहाँनिर पक्कै पनि होइन, एकदम ठिक छ। क्याम्प छ, तपाईँहरू त सरिरहनुपर्छ हो नि। अब यहाँ किनभने यहाँ काम रोकिएन कि त्यो भएर हो। ओके ल एकदमै ल ल दर्शक महानुभावहरू यो श्रमदाताहरूको लहर 3टा लहर छ र यो लहरको बिचमा यहाँ हाम्रो ट्याक्कै यो घर ठिक छ दाइ, यो घर ट्याक्कै अगाडिको हाम्रो माल्दाई भनेर भन्नुहुन्छ सबैले होइन, भाउजू पनि यहीँ। ल आज दाईको पनि यहाँनिर चाहिँ देखियो।
होइन ठिक छ भाइ, अलिक सन्चो थिएन भाइ कि आज ठिक देखेँ क्या।
हजुर हो हो, उता अस्पताल गएर आएर अनि हजुर
हस्पिटल गएर आएछ, म चेकअपमा थिएँ कि भाइ, चेकअपले गर्दा कि मैले म टाइम दिनु सकेको थिइनँ।
सँगै फेरि दाजु भाउजू ल
यो हाम्रो गाउँठाउँको हाम्रो विकासको लागि नि तपाईँले यत्रो योगदान दिनुभएको छ, पसिना बगाएको छ होइन, यो त हाम्रो पनि जिम्मेवारी हो नि त।
हजुर हजुर
तर हामीले गर्ने सक्दो सहयोग त तपाईँहरूलाई पनि गरे हो होइन।
ओहो
खाजा पानी, पानी खाने साह्रो कुरा हामी
एकदम सबै गरेरै राख्नु भएको छ। भाउजू त झन् अस्तिदेखि नै नियमित रूपमा फिल्डमै हुनुहुन्छ होइन? खुसी लाग्यो आज दाजु भाउजू एक लहरमै उभिएको देख्दा।
हामीले यो टोल समाजलाई विकास तपाईँहरूले गर्नुहुन्छ भने हामी पनि जिम्मेवारी हो नि।
हो नि, हो नि, उज्यालो छ दाइ, उज्यालो छ एकदमै।
अनुहार कति उज्यालो भएको छ नि हेर्नु।
ल दाजु भाउजू मिलेर गर्दै हुन्छ। यता हाम्रो पाँच थरबाट आउनुभएको उहाँ हाम्रो दाइ, हेर्नु त
पाँच
अनुसारबाट आउनुभएको
पाँच थर। मलामी आउनुभएको खासमा, तर अब मलामी अलिक एक दुई दिन पछाडि हुने भएर नियमित रूपमै खटिराख्नु भएको छ। ल हेर्नुहोस् त पाँच थरबाट आएर पनि आयो आयो ल।
तर एउटा कुरा के थाहा छ, माइलाको अनुहार कस्तो उज्यालो भएको छ अहिले।
हो र दाइ, होइन यो टोल समाजको विकासलाई सबैजना उज्यालो छन् दाइ,
हो त नि, त्यो एउटा क्या त्यो
ओहो
म मात्रै होइन।
हो अहिले
हो
यो कसको अनुहार चाहिँ बिग्रिएको छ पहिला भन्नु न,
दियो, मैले खोदालेको मात्रै हो, केही होइन अरू।
कसको चाहिँ अझ उज्यालो अनुहार छ भनौँ न, देखाउनु न।
अँध्यारो सबैको उज्यालो छ।
घाम पानी नभएको।
तर मान्छेले जानी जानी डल्लो परेर बसिरहेको छ, थाहा छ हुन्छ भनेर, तर बोल्दैन क्या, थाहा छ हुन्छ भनेर।
होइन त।
त्यो को भन्दाखेरि म हो अरे।
ल एकदमै ल ल
तर दाइको चाहिँ वास्तवमा मैले धेरै कुरा प्रतिक्रिया सुनेको थिएँ कि दाइको हल्ला मात्रै अरे कि।
त्यही त भन्दैछु, म हल्ला मात्रै गर्छु, त्यही त भन्दैछु त।
अरूलाई ऊर्जा जगाउने होइन।
होइन, म त केही कामै गर्दिनँ, खालि यस्तै हल्ला गरेर
ल एकदमै ल खुसी लाग्यो दाजु। ल भाउजू एकदमै दाजु भाउजू मिलेर गइराख्नु भएको छ। ओके
आफ्नै घर अगाडि अब होइन दाजु।
ल उहाँहरूको चाहिँ परिवारै आउनुभएको रहेछ अहिले।
म परिवारै हामी आउ अलिकति सन्चो थिएन भाइ कि, त्यही भएर अलिकति मिस्टेक भयो।
उहाँहरू चाहिँ को को हुनुहुन्छ?
मेरो जेठी दिदी, उहाँ चाहिँ माइल दिदी, उहाँ मेरो मिसेस, हाम्रो प्रधान परिवारको हाम्रो एउटा फ्यामिली भनौँ न।
हजुर ए दिदी हजुर। हजुर ओहो
तपाईँहरूलाई आज केही हाम्रो परिवारले पनि प्रायोजक गरेको थियो क्या, त्यो तपाईँहरूले केही कुरा चाख्नु पाउनु होला, केही पाउनु भएन होला।
हजुर एकदमै ल
के अस्तिको प्रोग्राम हामी राखेको थियौँ होइन। अब योभन्दा केही अब आगामी दिनहरूमा पनि हाम्रो घर प्रधान परिवारबाट मेरो बुवाको नाम चाहिँ मोहन विक्रम प्रधान होइन, र मेरो आमाको नाम धनमाया प्रधान, र हाम्रो प्रधान परिवारको स्वर्गीय परिवारबाट चाहिँ हाम्रो यो टोलवासीबाट चाहिँ हाम्रो परिवारबाट चाहिँ केही सहयोगको भावना हामी राखेको छौँ। आँटै कार्यक्रम
हजुर राख्नेवाला हुनुहुन्छ।
राख्ने होला, किन हाम्रो अब त अझै पनि कार्यक्रम सकेको छैन होइन।
हजुर हजुर
एक दुई दिनमा हामी सल्लाह हुँदैछ, पारिवारिक हाम्रो सल्लाह हुँदैछ।
एक दुई दिनमा। ए ओके दाजु परिवारै आज
आज के को खुसी हाल्ने परिवारै छौ, दिदीबहिनी भाइ दाजु।
हाम्रो मेरो बाउहरूको यो के अरे भनौँ न, मेरो बाउले पनि यो बाटोको लागि ठुलो योगदान गर्नुभएको थियो है। अनि त्यो योगदान हिसाबमा हाम्रो परिवारले पनि के त हामी पनि जिम्मेवारी दिनु पऱ्यो नि त।
तर अस्ति अस्ति चाहिँ माइलाको खुब नाम आउँथ्यो नि त यहाँ त, तर अहिले त खुलेरै छ त, के हो यो?
मेरो नाम अलिक बिरामी थिएँ दाजु कि म आज चेकअपबाट अलिकति आइपुगेँ आज होइन, अलिक फ्रेस भइरहेको छु क्या।
तर मैले
ल एकदमै ल हाम्रो माल्दाईको परिवारै आज दिदी बहिनीहरू त्यसै गरी हाम्रो भाउजू सहित उहाँ पनि आज श्रमदान हुनुहुन्छ। स्थानीयवासीहरूको एकदमै ठुलो साथ सहयोग समर्थन रहेको छ महानुभावहरू यहाँनिर। ल हेर्नुहोस् यसरी यहाँ हाम्रो श्रमदाताहरू निरन्तर निरन्तर उहाँहरूको हात चलिरहेको छ। ल दर्शक महानुभावहरू यो लहर श्रमदाताहरूको लहर, श्रमदाताहरूको लस्कर, श्रमदाताहरूको जाँगर, जोस, ऊर्जा यस्तो छ। हामी होइन यहाँ भिडियो खिचिरहँदाखेरि पनि यस्तो ऊर्जा आउँछ हामीलाई पनि दर्शक महानुभावहरू, एकदमै होइन प्रेरणा जाग्छ है यो एकदमै, र उहाँहरूप्रति एकदमै सम्मान भाव प्रकट हुन्छ। दर्शक महानुभावहरू यसरी काम गरिराख्नु भएको छ। यो लस्कर हेर्नु श्रमदाताहरूको कतिजना अहिले खाना खाँदै हुनुहुन्छ। मेयर साहब भर्खर खाना खाएर उहाँ मिटिङको लागि भनेर अहिले अफिस जानुभएको छ र श्रमदान चलिरहेको छ दर्शक महानुभावहरू। यसरी यहाँ बाजे लट्ठी टेकेर आइराख्नुहुन्छ। बाजे नमस्ते, कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म यहीँ 11 नम्बर हो हजुर।
ए के नाम हजुरको?
मेरो गणेश बहादुर लिम्बू।
अनि यता किन आउनुभयो त यता?
यहाँ रमिता हेर्नु, घरमा बस्दा बस्दा यी घुँडा दुख्छ कि, अनि त्यत्तिकै अब काम गर्न सकिँदैन।
ए हजुर हजुर
अस्ति शनिबारको दिन त मैले पानी दिएको थिएँ, 5000 पैसा दिएको थिएँ।
ए हजुर हजुर
यहाँ अब कति तिर्खाउँछन् कति होइन, यसो एक एक बोतल पनि खाओस् भनेर हजुर।
हो नि, यसो हेर्न आउनुभएको?
ऊ बुढी मान्छेहरू यसो घर बस्दा बस्दा नि ए थाक्यो नि, बुढी मान्छे पनि छ मेरो।
एक्लै आउनुभएको तपाईँ? ए उहाँ बोजू पनि? ए ल दुईजना उहाँ बाजे अनि यहाँ बोजू दुईजना रमिता हेर्न आउनुभएको रहेछ। घरमा बस्दा बस्दा दिक्क लाग्छ नि त होइन?
नि हजुर, अनि जाउँ भनेर गाडीले त्यहाँसम्म पुऱ्याएर आएको
ए अनि यहाँको बारेमा कसरी थाहा पाउनुभयो त यस्तो यहाँ काम भइरहेछ भनेर?
होइन। अस्ति शनिबार पनि भएको थियो ल कि शनिबार थिएन, शुक्रबार थियो।
हजुर, होइन शनिबार पनि थियो अस्तिको दिन।
ए होला। अनि म पनि गाडीमा आएर त्यहाँ 5000 रुपियाँ दिइरहेको थिएँ।
ए
मान्छे पानी खाओस् है, कति गरम छ, अनि के गर्ने भन्दा यस्तै हो जिन्दगी होइन,
हो नि, हजुर
रमाइलो लाग्छ नि।
हजुर, ओके,
हाम्रो साम्पाङको बडो राम्रो।
हजुर, एकदमै हर्क साम्पाङको काम राम्रो छ भन्दै हुनुहुन्छ उहाँले। दर्शक महानुभावहरू, ल उहाँहरू बाजे बोजू दुईजना यहाँ हेर्न, रमिता हेर्न आउनुभएको रहेछ। ल दर्शक महानुभावहरू, उहाँहरू धरान 11 वडा नम्बरबाट आउनुभएको रहेछ। आज यहाँ काम भइरहेको छ, यसो रमिता पनि हेरौँ भनेर उमेरले निकै पाएको हुनुहुन्छ र घरमा बसिराख्दा एकदमै हामीलाई गाह्रो हुन्छ, त्यही भएर यसो हिँड्न भनेर आउनुभएको, रमिता हेर्न आउनुभएको। पक्कै पनि होइन, यसरी हिँड्दाखेरि पनि यसो मन पनि रमाउने, स्वास्थ्यलाई पनि राम्रो हुने उहाँहरूको वृद्ध ज्येष्ठ आमा बुवाहरू आउनुभएको छ। दर्शक महानुभावहरू, वार्ड नम्बर 11बाट है त उहाँहरू।